Hello my beautiful YouTube family, welcome छ हजुरहरूलाई मेरो कौसिखेती युट्युब च्यानलमा है। हजुरहरूले अहिले देखिराख्नु भएको छ मेरो कौसीमा रहेको ड्रागन फ्रुट चाहिँ पाकिरहेको छ। यो चाहिँ सेकेन्ड लटको ड्रागन फ्रुट हो ल साथीहरू, यो चाहिँ सेकेन्ड लटको ड्रागन फ्रुट हो है। मेरो यहाँ चाहिँ राति पानी परिरहेको थियो कि, अनि यहाँ चाहिँ पानी पानी नै छ। यहाँ खोर्सानीमा चाहिँ पानी चुन्दैछ, यी पानीहरू छ। अहिले चाहिँ बिहान म यहाँ भिडियो लिँदैछु है। अनि यो चाहिँ मेरो अलिक यता खोर्सानीनिर छ कि यो अलिक भिडियो खिच्नु अप्ठ्यारो छ। यता यता चाहिँ अलिक मजाले अलिक धेरै नै फलेको छ है मेरो ड्रागन फ्रुट चाहिँ। यो पल्लो छेउको बोटमा है माथिहरू पनि फल्दैछ, ऊ परतिर परतिर नि फलिरहेको छ है यतातिर। अनि यो सानो नि पाक्नु पाक्नु खोज्दैछ है साथीहरू। यस्तो छ अहिले चाहिँ मेरो साथीहरू, मेरो कौसीको ड्रागन फ्रुट सेकेन्ड लटको पाकिरहेको छ ल। ऊ माथि माथिहरू पनि छ हो, कतिको देखिएको नि टुप्पी टुप्पीको चाहिँ यसरी पाकिरहेको छ है। उहाँ टपमा ऊ चारदाना मजाले पाकिरहेको छ। भने हजुरहरूको पनि ड्रागन फ्रुट छ भने अहिले पाकिरहेको होला, खाने बेला भइरहेको छ है। अहिले त ड्रागन फ्रुटको सिजन हो पाक्ने, मेरो पनि यहाँ पाकिरहेको छ है साथीहरू। ए माथि टुप्पीमा माथि माथि नै पाकिरहेको रहेछ। अनि यो चाहिँ हेर्नु न साथीहरू कत्रो हो, यहाँ हेर्नु न। यो चाहिँ अब टक्क खाने बेला भयो ल। यसरी पटपट्टि फुटेको चाहिँ टिपेर खायो भने गुलियो हुन्छ, मिठो हुन्छ। ठुलो छ यो चाहिँ होला 800 ग्राम त छ यो त। मेरो फर्स्टमा फलेको नि ठुलो थियो, यस्तै ठुलो थियो। यो पनि एउटा ठुलो रहेछ है। मेरो चाहिँ साथीहरू म जहिले भनिराखेको हुन्छु, फर्स्ट लटको मैले टिपेर खाइसकेँ है, दुईजना मात्रै थियो। अनि सेकेन्ड लटको चाहिँ यहाँ तपाईँहरूले यो मेरो कौसीमा पाकिराखेको देख्न सक्नुहुन्छ है, यहाँ पाकिराखेको छ। अनि थर्ड लटको चाहिँ यहाँ यत्रो यत्रो भइराखेको छ है साथीहरू, यस्तो यस्तो हुँदैछ थर्ड लटको चाहिँ। अनि थर्ड लटको यो भयो। अनि अर्को फोर्थ लटको नि धेरै चाहिँ छैन, तर थोरै थोरै मात्रै छ, पातलो मात्रै फलेर छ। यो चाहिँ फोर्थ लटको यसरी अलिअलि सानो सानो छ त्यो, यो अर्को ठुलोभन्दा चाहिँ अलिक पछि नै पाक्छ यो चाहिँ। अनि मेरो अर्को लटको पनि यहाँ फिफ्थ लटको नि यहाँ हुँदैछ, यहाँ फुल्नको लागि तयारी अवस्थामा छ है। यो पनि धेरै बाक्लो चाहिँ लागेको छैन, पातलो पातलो छ है। यता यता यो फुल्नलाई रेडी हुँदैछ, उता उता पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो पहेँलो भएकोहरू चाहिँ यहाँ झर्नुको लागि तयारी अवस्थामा यो चाहिँ झर्छ है, पहेँलो भएको चाहिँ साथीहरू रहँदैन। यस्तो फिफ्थ लटसम्म भइरहेछ होइन। अनि मेरो चाहिँ अर्को पनि यहाँ कहाँ लाग्दै थियो नि, यी अरू पनि एक एकवटा दुई दुईवटा लाग्दैछ साथीहरू मेरो यहाँ। यो चाहिँ सिक्स लटको लाग्दैछ। यता यता कता पनि थियो है, मैले देखाउनु सकिनँ हजुरहरूलाई। सो मजाले हेर्दा त म देख्थेँ है। वा यहाँ यो पनि कत्रो फलेछ। यहाँ चाहिँ तिनवटा छ मेरो एकै ठाउँमा है। यहाँ यी यहाँ यी देखिराख्नु भएको छ हजुरहरूले। मेरो चाहिँ अहिले कौसीबारीमा ड्रागन फ्रुट पाकेर हरभर भइराखेको छ है साथीहरू। यो चाहिँ अर्को यतापट्टि तल्लोपट्टि साइडको हो मेरो कौसीबारी, मेरो ड्रागन फ्रुट चाहिँ यतापट्टि चाहिँ मजाले त्यति फलेको छैन है, पाकेको पनि छैन, अलिअलि छ, दुई चार दाना 8-9 दाना होला। यस्तो छ साथीहरू है। मेरो त यो हाँगामा त पहिला 6-7वटा राखेको थियो नि साथीहरू, सबै झऱ्यो होइन। यो दुईवटा यो र यो दुईवटा मात्रै छ बाँकी है, अरू चाहिँ सबै झऱ्यो है। वाह साथीहरू कस्तो रमाइलो हो है हेर्दा पनि, आमामामामा रातै रातो हरियै हरियो आफ्नो कौसीबारीमा टक्क यसरी हेऱ्यो भने त परसम्म देखिने रहेछ मेरो कौसीमा भएको ड्रागन फ्रुट पाकेको रातै रातो भएको है। कोही चाहिँ हरियै छ, कोही चाहिँ रातो भएर पाकिराखेको छ। सो साथीहरू अहिले चाहिँ मेरो कौसीबारीमा यस्तै छ ड्रागन फ्रुट है। अनि म चाहिँ यो एउटा भिडियो ड्रागन फ्रुटको बारेमा बनाउँला बनाउँला भन्दै थिएँ है, बनाउनु पाएको छैन। अनि हजुरहरू कोही ड्रागन फ्रुट रोप्नु खोजिराख्नु भएको छ भने, बिरुवा किन्नु खोजिराख्नु भएको छ भने मेरोमा पनि म यो टिपिसकेर चाहिँ यो टिपिसकेर चाहिँ म यो जुन साथीहरू यो फलेकोहरू मेरो अब यो फलेको होइन, यो फलेकोहरू अनि यो फुल्नु आँटेकोहरू अनि यो यिनीहरू फल्दै गरेकोहरू सबै टिपिसक्छु नि। टिपिसकेपछि चाहिँ म तपाईँहरूलाई रोप्न चाहनुहुन्छ भने यहाँ पनि रहेछ एउटै, रोप्न चाहनुहुन्छ भने चाहिँ यस्तो बिरुवाहरू चाहिँ म काटेर अब छाँट्नुपर्छ है, सबै यो नफलेको नफलेकोहरू छाँट्नुपर्छ नि। यो बिरुवाहरू हजुरहरू लानु सक्नुहुन्छ है। तपाईँहरूलाई रोप्ने मन छ भने, रोप्ने इच्छा छ भने, रोप्ने भनेर सोचिराख्नु भएको छ भने मेरोबाट बिरुवा लगेर रोप्न सक्नुहुन्छ है। मेरो बिरुवा चाहिँ यो चाहिँ फ्रीमा हो होइन। तपाईँहरूलाई चाहिँ म अब यस्तो यो काटेर दिन्छु। मेरोमा फेरि बिरुवा त्यो तपाईँहरूले सोच्नुभएको होला त्यो उस्तो चाहिँ हुँदैन ल, जुन हुन्छ नि नर्सरीको जस्तो, नर्सरीमा जस्तो त्यो माटो लाएर गरेको हुँदैन। यस्तै म काटेर दिने हो, तपाईँहरू लगेर रोप्न सक्नुहुन्छ। प्रायः यो बिरुवाहरू यस्तै बनाउनु हो साथीहरू, यस्तोमा काट्ने हो, काटेर अनि माटोमा गाडिदिएपछि त्यत्तिकै जाग्छ ल। यो प्रायः सबै नै जाग्छ, मर्दैन, कोही कोही मऱ्यो भने मात्रै, प्रायः चाहिँ सबै जाग्छ है। हजुरहरू मेरोबाट यस्तो बिरुवाहरू लगेर रोप्न सक्नुहुन्छ। बिरुवा चाहिँ मेरोमा फ्रीमा है साथीहरू, त्यस्तो कस्ट लाग्दैन। अब तपाईँहरू लिनु आउनु पर्यो, त्यो त लागिहाल्छ होइन, लिनु आउनु पर्यो लागिहाल्छ। अनि त्यो अब अहिले त पठाओ इनड्राइभ पनि छ, पठाओ इनड्राइभ गरी माग्नुहुन्छ भने त्यसको त अब डेलिभरी चार्ज त लागिहाल्छ, उहाँहरूले नि लिनुहुन्छ है। हजुरहरू पनि चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला है, कमेन्टमा नम्बर छोड्नुहोला। म हजुरहरूलाई यो फलिसकेपछि, पाकिसकेपछि, खाइसकेपछि चाहिँ म हजुरहरूलाई यस्तो यो हाँगाहरूको चाहिँ काटेर दिनेछु। बिरुवा बनाएर लगेर रोप्नु सक्नुहुन्छ है। अनि तपाईँहरूले चाहिँ फेरि यस्तो हाँगा लगेर पनि फल्छ र अब यो त फल्नु छोडेको भन्नुहुन्छ होला। अब तपाईँहरूले यो अब यो चाहिँ मेरोमा यहाँ फलिसक्यो नि त, यसपालि उ त्यो एउटा फलेको थियो होइन माथि, अनि फलेन। तपाईँहरूले यो फलेको छिप्पिएको हाँगा रोप्नु हो भने झन् साह्रो पछि चाहिँ तपाईँहरूको अब छिटो फल्नु सक्छ है, 8-9 महिनामा, 9-10 महिनामै फल्नु सक्छ। किनकि त यो हाँगा छिप्पिएको छ, फलिसकेको छ नि त। अनि यही हाँगामा तपाईँहरूको त फल्ने होइन, यो हाँगाबाट अब यता मुनाहरू हाँगाहरू जान्छ, त्यो लगेर फल्ने हो होइन। अनि हो यस्तो यो कलिलो हाँगाको अब बिरुवा बनायो भने चाहिँ यो चाहिँ फल्नु टाइम लाग्छ। यो त फलेकै छैन नि त यो हाँगाहरू साथीहरू, यो हाँगाहरू फलेको छैन होइन, त्यो चाहिँ फल्नुको लागि टाइम लाग्छ अलिक निकै। अनि यो चाहिँ मेरो 2-3 वर्ष फलिसकेको हाँगा हो, छिप्पिएको हो। यो यस्तोहरू लगेर रोप्नु भयो भने चाहिँ तपाईँहरू चाँडै नै रोपेर फलाएर फल खानु सक्नुहुन्छ है ड्रागन फ्रुटको। अनि म चाहिँ अब किन चाहिँ म तपाईँहरूलाई फ्री दिन्छु त भनेर भन्नुहुन्छ होला है बिरुवा। अब यो मेरो यो फलेन, हेर्नुहोस्, अब यो मेरो फलेन, अब यो मैले काटेर फाल्नुपर्ने हुन्छ होइन, मैले काटेर फाल्ने हो चिज हो। अनि तपाईँहरू लगेर रोप्नुहुन्छ भने म किन फाल्नु भनेर चाहिँ मैले तपाईँहरूलाई दिनु खोजेको होइन। अब यो निकै छिपिसक्यो, अब फल्दैन। अनि यो भयो यी, अनि अब मैले चाहिँ यो भयो यी, अब मैले चाहिँ कस्तो राख्नुपर्ने भयो त यी यस्तो कलिलोहरू यी, यो अब यो मैले राखेको छु, अब यो वर्ष त फल्दैन, अब अर्को वर्ष फल्छ त्यो है। त्यस्तोहरू यी। यो मैले यी पोहोर राखेको यसपालि फल्यो, यहाँ एउटा, यहाँ अर्को फलिरहेछ। यो फलेन, अब यो फलेन होइन, यो चाहिँ अब फेरि अर्को वर्ष फल्न सक्छ। यो यी अस्ति भर्खर पोहोर मेरो मुना आएको, यो यसपालि नै फलिहाल्यो। यसमा चाहिँ मेरो यी यहाँ पनि, यहाँ र यहाँ पनि मुना आएको थियो, यो चाहिँ झऱ्यो 5वटामा, यहाँ 3टा चाहिँ अडिराखेको छ साथीहरू। यी यस्तो हुन्छ है। हजुरहरूलाई बिरुवा चाहिँ चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। र साथीहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई, मेरो कौसी च्यानललाई पनि एक सब्सक्राइब गरिदिनु होला है। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ है? मेरो चाहिँ अहिले यस्तै यस्तै छ है। कौसीमा यी थुप्रो फलिराखेको थियो, अस्ति टिपिसकेँ है। यहाँको यी टिपेँ, यो टिपिराखेको आलु आलु भएको, अनि यो दुईवटा छ। अनि यहाँको पनि यो पनि टिपिसकेको है। यहाँ थुप्रो 4वटा थियो। अनि साथीहरू मैले चाहिँ आज मेरो कौसीमा रहेको यो ड्रागन फ्रुटको मात्र भिडियो बनाएको है, भेजिटेबल्सहरूको सागसब्जीहरूको मैले बनाइनँ, अर्को भिडियोमा आउँछ त्यो चाहिँ है। हजुरहरूलाई मेरो भिडियो अवश्य पनि मन पर्यो होला, अनि कमेन्ट गरेर हजुरहरूले प्रतिक्रिया पनि छोड्न सक्नुहुन्छ है। See you next video, bye bye है।